रसो दीर्घ रसो दीर्घ रसो दीर्घ। भर्खरै हामीले रसो दीर्घ चलचित्र हेरेर आइसकेका छौँ र यो चलचित्र हामीलाई कस्तो लाग्यो त? यसको आज यस भिडियोमा हामी दुधका दुध पानीको पानी छर्लङ्ग रिभ्यू गर्न गइरहेका छौँ। यो चलचित्रभित्र देखिएका राम्रो पक्षहरू के के थिए र केही कमी कमजोरीका सुधार गर्नुपर्ने पक्षहरू के के थिए, यो सम्पूर्ण विषयमा आज हामी यस भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी हामीलाई कस्तो लाग्यो र यो पैसा वसुल छ कि छैन, 5 स्टारमा कति स्टार दिन मिल्छ यो चलचित्रलाई, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी आज पहिलो दिनमा यो चलचित्रले कति कमाउन सक्ला यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँलाई रसो दीर्घ चलचित्र भर्खरै हेरेर आउनुभयो नि त होइन, कस्तो लाग्यो एउटा शब्दमा एउटा वाक्यमा भनिदिनुहोस्।
हजुर हजुर, यस्तो भयो कि अब यो लगभग 6:45 बजे हामी हेर्न गएको थियो होइन। हेर्न जाने बेलामा अब हलमा पनि खासै मान्छे देखिएन कि 15 जना जति थियो होला है, 15 जना जति थियो होला है।
15 जना।
अब एडभान्स बुकिङ पनि खासै राम्रो थिएन, हलमा पनि खासै मान्छे देखिएन कि होइन। त्यसले गर्दाखेरि अब यो चलचित्र के होला त नि यार, खै निता ढुङ्गाना हरिहर अधिकारीको फिल्म पनि खासै धमाका मचाउन सक्ने खुबी चाहिँ छैन भन्ने लाग्यो है। फिल्म सुरु भयो है, लगभग 10 मिनट जति त मलाई अल्छी लाग्यो सर फिल्म, हल्का कमेडी नमिलेको हो कि के नमिलेको हो कि त्यस्तो त्यस्तो अनुभव भइरहेको थियो कि। तर जब जति हेर्दै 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 जाँदा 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 फिल्म सकिन्छ नि, कसम के हरिहर अधिकारी भनेको यस्तो कलाकार हुन् होइन। अब चाहिँ यिनले चाहिँ पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न आएछन् ल, पक्का पक्की यसमा कुनै दुई मत छैन है।
हो,
जसरी विराज भट्ट अनि समीर भट्ट बाह्र गाउँको रेकर्ड पूर्णबहादुरको सारङ्गीले तोड्यो, त्यसै गरी अब नेपालमा पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्नका लागि रस्सो दीर्घ आइपुगेको छ है।
कसरी कसरी तपाईँलाई कस्तो लाग्यो?
एकदमै यो भने नि मैले, यो फिल्म त के भनेर यार, एकदमै फुल प्याक भन्नुपर्छ कि यसलाई। कमेडी पनि छ, एक्सन पनि छ, लभ स्टोरीको त कुरै नगरौँ यार, बब्बाल के हरेक कुरा के एउटा भनौँ न चलचित्रभित्र
देवदास पनि फेल खान्छ यार, त्यस्तो खालको लभ स्टोरी छ है।
तो यार। देवदास त के हो र त्यो देवदास यार,
त्यो शाहरुख खानको देवदास फेल खायो यार यो रसो दीर्घको स्टोरी हेरेपछि त है, कस्तो बवाल स्टोरी बनाएको है।
बब्बाल बनाएको यार। अनि के अब जस्तो यो चलचित्र हेरेपछि होइन यति आँखाबाट आँसु निस्किन्छ कि, यति निस्किन्छ कि होइन, तपाईँहरू फेरि अर्को पटक पनि रुमाल लिएर हलमा जानु होला कि।
हो, यस
पूर्णबहादुरको सारङ्गीले रुवायो, त्योभन्दा पनि बढी यो चलचित्रले रुवाउँछ तपाईँहरूलाई, बढी रुवाउँछ यसले त है।
पूर्णबहादुरको सारङ्गीले भन्दा बढी रुवाउने भयो यसले क्या हो।
एकदमै बब्बाल छ यो चलचित्र है। अब के भन्ने, यो चलचित्रको त अब बयानै गर्न मैले सकेको छैन के, त्यस्तो छ के यस्तो।
हो,
अब अहिलेसम्म कति नेपाली चलचित्र हेरियो, कति भारतीय चलचित्र हेरियो होइन, धेरै हेरियो नि त। तर यो चलचित्र भनेको एकदमै के मास्टरपिस हो के यो। धेरै मान्छेले भनेका थिए ए यो फिल्म चाहिँ बलिउड फिल्मको कपी हो होइन, डिजेको कपी हो, मागाधिराको कपी हो। केही छैन, न मागाधिरा न डिजे, अक्रम बक्रम कसैको कपी छैन, अलि यति पनि छैन के, माखो पनि छैन के, माखो पनि छैन होइन।
अलिकति पनि मिलेन यार, माखो पनि मिलेन भने चाहिँ बुझ्नुहोस्।
अब यो चलचित्र यस्तो बबाल छ कि, यस्तो बबाल छ कि यसले त भने मैले तपाईँहरूलाई भनिहालेँ, पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्नको लागि यो फिल्म अहिले आएको होइन। यति बेला सबै नयाँ अनुहारले रेकर्ड तोडेका छन् कि होइन। समीर भट्ट आए, रेकर्ड बनाए होइन। अब त्यसै गरी पूर्णबहादुरको सारङ्गी विजय बराल पनि अब चलचित्र क्षेत्रमा आए, अब 2 दिन पनि हलमा चल्दैन भन्ने सोचेका थिए, रेकर्ड बनाए। अब अहिले यो फिल्मको पनि आजको स्थिति हेर्ने हो भने 15 जना जति हलमा थियो होला, बिचरा एडभान्स बुकिङ राम्रो छैन, 100वटा भन्दा बढी स्क्रिनमा आज यो चलचित्र चलेको छ भनेपछि त यो चलचित्रको अवस्था त अहिलेसम्म त राम्रो छैन नि त। तर अब दर्शकको वर्ड अफ माउथले नै यो चलचित्र धमाका कमाउँछ। यो चलचित्रको कमाइ नै नेपालमै 40 करोडभन्दा माथि हुने सम्भावना देखियो सर, त्यस्तो देखियो सर।
है, त्यस्तो देख्नुभयो। के के पक्ष राम्रो लाग्यो तपाईँलाई यो चलचित्रभित्र?
यो चलचित्रको कथावस्तु छ नि यस्तो जबरजस्त छ कि, यस्तो जबरजस्त छ कि ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, हामीले यति पनि अनुमान लगाउन सक्दैनौँ कि एकछिनपछि के हुन्छ भनेर यार। जस्तो साउथ इन्डियन फिल्ममा हुन्छ नि 6-7वटा ट्विस्ट हुन्छ नि, यो फिल्ममा पनि त्यस्तै छ, लगभग 7-8वटा ट्विस्ट होला यार। त्यो पनि कस्तो भन्दा नेपाली ढङ्गमै बनाएको छ कि फेरि कुनै चलचित्रको कपी छैन, विदेशी चलचित्रको कपी बिना होइन, लगभग विदेशी टेक्नोलोजी युज गरेर हाम्रै नेपाली चितवनमा, हाम्रो नेपालको चितवन देवधाममा यो चलचित्र खिचिएको छ होइन।
हो
भनेपछि अब यो प्योर अर्ग्यानिक फिल्म हो भन्दा पनि फरक नपर्ला है, प्योर होइन।
हो हो हो
अब यो चलचित्रको कथावस्तु एकदमै जबरजस्त छ है। यो कथा लेखेकै अब कलाकार हरिहर अधिकारीले हो होइन। अब यस्तो जबरजस्त कथा लेखे कि उनलाई त एकपटक सलाम गर्नै पर्छ यार, बब्बाल कथा लेखे है। यो कथा एकदमै बब्बाल छ है। अनि दोस्रो कुरा सिनेमाटोग्राफी पनि बब्बाल छ, यो फिल्मको सिनेमाटोग्राफी बब्बाल छ है। अनि तेस्रो कुरा भिएफएक्स चाहिँ अलिकति यो चलचित्रको कस्तो होला कस्तो होला भनी लागिरहेको थियो कि ट्रेलरमा है, तर फिल्ममा चाहिँ त्यस्तो छैन है। फिल्ममा चाहिँ भिएफएक्स एकदमै बब्बाल छ, त्यस्तो केही पनि छैन, तपाईँहरूलाई केही पनि त्यस्तो फिलै हुन्न के। अनि त्यसपछि बिजिएम के सर, एक्सनको टाइममा कस्तो बबाल बिजिएम हुन्छ, अनि जब हिरो हिरोइनको लभ पर्ने बेला हुन्छ नि त्यति बेला एकदम बबाल बिजिएम बज्छ होइन। ए भगवान्, त्यो बिजिएमले नै आँखाबाट आँसु निकालिदिन्छ कि, हिरो हिरोइन बोल्नै पर्दैन कि, त्यो बिजिएमले नै तपाईँको बिजिएम बज्ने बेलामै आँखाबाट आँसु निकालिदिन्छ। अनि कलाकारहरूको अभिनय पुरा नगरौँ यार, कलाकारहरूको अभिनय मैले त है निता ढुङ्गानाको अभिनय यस्तो जबरजस्त होला भनेर मैले सोचेकै थिइनँ। वास्तवमा भन्यो भने नेपालको हिरा रहेछन् कि निता ढुङ्गाना होइन। नेपालमा चाहिँ हिरा एक प्रकारले लुकेर बसेको जस्तो लाग्यो मलाई पनि होइन, लुकेर बसेको हिरा हुन् कि उनी। अब यो चलचित्रमा उनको हिरा देखियो कि उनको यस्तो डेन्जर गरिन् कि होइन, नेपालको नम्बर 1 हिरोनी त खास निता ढुङ्गाना हुनुपर्ने हो यार। आमामामा, उनको एक्टिङ होइन कसम के, साउथ इन्डिया बलिउडको ठुल्ठुलो मयुम भने हिरोइनहरू पनि फ्लप खान्छन् उनको एक्टिङ देखेर, यस्तो डेन्जर गरेकी छन् यार।
हो या।
आमामामा, हुन त सुन्नमा त आएको थियो यिनीले चाहिँ अभिनयको चाहिँ किरै हुने नि, डेन्जर गर्छिन् भन्ने सुन्न त सुनेको थिएँ होइन। अब चलचित्र पनि हेरेको, दीपक राज गिरीको पहिलो फिल्ममा त उनी नै थिए नि त होइन, हेरेको। तर त्यति बेलाको फिल्म र अहिलेको फिल्ममा त धेरै आकाश जमिनको फरक छ नि त होइन। तर अहिले त आमामामामा उनले धमाका अभिनय गरिन् यार। यो अभिनय देखेर त होइन अब बलिउडको पनि सातो पुत्लो जाला, उस्तै परे बलिउडले पनि यसको कपी गरेर अब सलमान खानलाई राखेर फिल्म बनाउला, त्यति नहोला भन्न सकिन्न है, त्यस्तो जबरजस्त कहानी छ।
हो या। हो।
अनि फेरि अब हरिहर अधिकारीको कुरा आयो कि, अब हरिहर अधिकारीले कस्तो अभिनय गरेका होलान् त है। हरिहर अधिकारीले पनि धमाकेदार अभिनय गरेका छन् यार, जबरजस्त गरेका छन् के।
हो।
मैले अब यिनी यार बरु अरूलाई खेलाएको भए हुन्थ्यो, आफू किन खेलेका होलान्? विशेष गरी त ज्योतिष हुन् होइन, बरु आफ्नो ज्योतिषै काम गरे हुन्थ्यो, बेकारमा यत्रो 6-6 करोड अब लगाएर फिल्म बनाएको छन् होइन, त्यही माथि एडभान्स बुकिङ छैन, यिनले त खोइ 2 करोड नै उठाउनन् क्या भन्ने लागिरहेको थियो। तर आमामामा यिनले पनि अभिनय जखड गरेका छन् के, कसम। हरिहर अधिकारीको अभिनय यस्तो जबरजस्त छ कि जबरजस्त छ कि उनी होइन बोल्ने बेलामा कस्तो के सोझोमा एकदमै सोझो होइन, अनि जब जब एक्सन गर्छन् नि आमामामामा जखड के त्यस्तो बबाल गरेका छन्।
कति मिलाएर कति मिलाएर कस्तो दामी छ डाइलग डेलिभरी।
उनको अभिनय पनि एकदमै जबरजस्त छ है। अभिनयमा सबैको, गरिमा शर्माको अभिनय पनि यस्तो जबरजस्त छ कि होइन, कुरै नगरौँ के, गरिमा शर्मा एकदमै राम्रो अभिनय गरेकी छन् है। त्यसै गरी सम्पूर्ण कलाकारहरूले अभिनय बब्बाल गरेका छन्। अब बलिउडका ठुल्ठुला कलाकारहरू छन्, अभिनयका किडाहरू त्यहाँ छन् भने अब उनीहरूको त अब मैले के चर्चा गर्नुपर्छ र होइन, सबैले पहिलेदेखि देखेकै छन्। पुष्पा फिल्ममा अब सुनील वर्माले कस्तो अभिनय गरेका छन् त्यस्तै अभिनय यता पनि देख्न सकिन्छ होइन। गजनीमा कस्तो गरेका छन्, अब ती कलाकारको अभिनय हामीले देख्न सकिन्छ होइन। सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै बब्बाल छ है। त्यति मात्रै होइन कि यो चलचित्रको गीत छ नि, जब जब गीत आउँछ नि त्यति त्यति बेला पनि तपाईँको आँखाबाट आँसु आउँछ कि होइन। यस्तो बब्बाल गीतहरू छ कि यो फिल्मको त एकचोटि हेरेर भएन, यो फिल्म त दुईचोटि हेर्नुपर्छ।
हो यार।
र यो फिल्म हिन्दीमा पनि आउँछ नि, त्यति बेला पनि हेर्न जाने यो फिल्म 100% हेर्न गइन्छ, दुईचोटि यो फिल्म हेरिन्छ हेरिन्छ।
कडा।
किन भन्दा एकचोटि अलिक पुगेन के, यो ट्विस्टमाथि ट्विस्ट यति धेरै छ कि अलिक मजाले हेर्न पाइएन कि जस्तो लाग्यो अहिले बल्ल। किनकि सुरुमा 10 मिनट जति मैले भने तपाईँलाई 10 मिनट चाहिँ फिल्म हेर्न अलिक अल्छी लाग्छ कि, हल्का 10 मिनट चाहिँ हल्का हल्का अल्छी लाग्छ, किनकि कमेडीहरू कताबाट के भइरहेछ कताबाट के भइरहेछ अलिक अल्छी लाग्छ हुन्छ कि।
कहाँबाट के भइरहेको हो थाहा छैन।
तर जब 10 मिनट पछि चाहिँ अनि त्यसपछि सुरु भयो है, त्यसपछि यो फिल्म नसिद्धि हुन्थ्यो भन्ने जस्तो हुन्छ तपाईँलाई, ए भगवान् यो फिल्म नसिद्धि हुन्थ्यो भन्ने जस्तो हुन्छ है। अनि यो फिल्मको सबैभन्दा जबरजस्त भनेको के लाग्छ तपाईँलाई?
मलाई लागेको त सबैभन्दा कथावस्तु नै सबैभन्दा जबरजस्त लाग्यो।
हो, जबरजस्त कथावस्तु एकदमै जबरजस्त छ कि, बब्बाल कथावस्तु चाहिँ एकदमै राम्रो छ।
हो। तपाईँलाई क्लाइमेक्स कस्तो लाग्यो यसको?
अब यस्तो छ कि चलचित्र राम्रो हो कि होइन, होइन चलचित्र उत्कृष्ट हो कि होइन भनेर त्यो चलचित्रको क्लाइमेक्सले निर्धारण गर्छ कि। धेरै चलचित्रहरू यस्ता छन् होइन, जुन चलचित्र राम्रो हुँदा हुँदै पनि क्लाइमेक्सले गर्दाखेरि त्यो चलचित्र बक्स अफिसमा राम्रो गर्न सक्दैन। जस्तो उदाहरणको लागि हामीले चाहिँ जितु नेपालको फिल्मलाई लिन सकिन्छ, ज्वाइँ साहबलाई लिन सकिन्छ।
जय सर।
ज्वाइँ साहब एउटा उत्कृष्ट चलचित्र हुँदा हुँदै पनि क्लाइमेक्सले गर्दाखेरि चाहिँ त्यो चलचित्र हल्का दर्शकहरूको मनमा चाहिँ यो फिल्म ठिक छैन भन्ने परेको थियो होइन। त्यस्ता थुप्रै फिल्महरू छन् कि क्लाइमेक्सले गर्दाखेरि त्यो फिल्म चाहिँ नराम्रो बन्न पुग्छ कि, सुरुबाट एकदमै राम्रो हुन्छ, क्लाइमेक्सले गर्दाखेरि फिल्म नराम्रो हुन्छ। तर यो फिल्मको त्यस्तो छैन है। यो फिल्म होइन, फिल्म जति राम्रो छ नि त्यसको 20 गुणा बढी क्लाइमेक्स छ है, 20 गुणा बढी क्लाइमेक्स छ। र क्लाइमेक्स हेरिसकेपछि त तपाईँको त होइन लगभग लगभग त्यो अन्तिमको 10 मिनट एउटा समय छ कि बररै आँसु खस्छ, रुमाल लिएर जानु होला, त्यस्तो छ यो फिल्म।
अहिले पनि सोच्यो भने आँखाबाट आँसु आउँछ यार, त्यस्तो सपना।
हो, अहिले पनि सोच्यो भने आँखाबाट आँसु आउँछ। त्यही त भने नि मैले तपाईँलाई, एकचोटि हेरेर यो चलचित्र चित्त बुझ्दैन कि, यो चलचित्र त दुई पटक हेर्न मन लाग्छ। यस्तो बबाल ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट भने नि नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म के, नेपाली चलचित्र क्षेत्रको इतिहासमै अहिलेसम्म यस्तो कथावस्तु भएको फिल्म मैले हेरेकै थिइनँ सर।
यस्तो कथा त लेख्नै सक्दैनन्, कहाँ लेख्ने यस्तो ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि।
कसैले लेख्न सक्दैन र हरिहर
अरूले एउटा ट्विस्ट बनाउन, एउटा सस्पेन्स बनाउन त गाह्रो हुन्छ अरूलाई कथा लेख्दाखेरि।
कति गाह्रो हुन्छ होइन। यहाँ त ए आमा ट्विस्ट पुरै के पुरै सिरिङ सिरिङ हुन्छ क्या तपाईँको ज्यान, सिरिङ सिरिङ हुन्छ क्या पुरै ट्विस्ट आएको देख्दाखेरि।
ए यस्तो भयो भन्ने हुन्छ, त्यसपछि फेरि अर्कै भएको हुन्छ, ए अँ यस्तो भएछ ल, अनि फेरि अर्कै हुन्छ, गर्दा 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 फिल्म त आमामामा कहाँ गएर इन्ड हुन्छ है, यस्तो डेन्जर छ।
हो
अनि सर तपाईँले एउटा कुरा याद गर्नुभयो, यो झन् अझै गुजबम त कहाँनिर आयो भन्नु न, यो फिल्मको के सर पार्ट टू के पार्ट टू, ए आमा यार
ए भगवान कुरै नगर्नुहोस् न, यस्तो टेन्सन भएर हल्का आँसु निस्किरहेको थियो होइन। पार्ट 2 आउने भएपछि त फेरि ताली बजाउनु मन लाग्छ यार, बब्बाल छ फिल्म।
कडा छ यार।
ए आमा
फेरि पार्ट टू पनि कहाँ भने लन्डनमा बन्दैछ यार, यस्तो डेन्जर छ फेरि त्यसको त्यो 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 सिन देखेरै म चाहिँ गुजबम आएँ यार, ओभरलोडेड त्यो पनि।
डेन्जर पुरा देखाएको के, त्यसले गर्दाखेरि झन् पुरै के यो फिल्म त दोस्रो पटक हेर्ने हो हेर्ने हो भनिसके। अनि अर्को कुरा के हो भन्दा अब यो विशेष गरी परिवारसँग हेर्न जाने फिल्म हो कि होइन त भन्ने तपाईँहरूलाई लागेको होला होइन। यो चलचित्र चाहिँ एकदमै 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 के एकदमै संस्कारी फिल्म हो कि यो, एकदमै संस्कारी फिल्म हो यो होइन। धर्मसँग सम्बन्धित फिल्म छ होइन। आफ्नो माता पिताको कसरी चाहिँ एउटा उ गर्न सकिन्छ हामीले होइन, माता पिताको कसरी सम्मान गर्न सकिन्छ भनेर यो चलचित्रले राम्रोसँग देखाएको छ कि प्रेम गर्नु ठुलो कुरा होइन कि होइन, प्रेम साथसाथै हामीले आफ्नो माता पितालाई पनि सम्मान गर्नु सबैभन्दा ठुलो कुरा हो भनेर यो चलचित्रमा एकदमै राम्रोसँग देखाएको छ। त्यसैले यो चलचित्र तपाईँहरूले आफ्नो बच्चाहरूलाई पनि लिएर जानुहोस् यार, हो किन त।
हो।
अब तपाईँको लगभग लगभग अहिलेका टिनेजर हुन्छन् नि जुन प्रेम गर्ने हो, त्यस्ता त्यस्ताहरूलाई पनि देखाउनुपर्छ यो फिल्म। आखिर असल प्रेम भनेको के हो त, साँचो प्रेम भनेको के हो, त्यो बुझ्नको लागि यो फिल्म हेर्नुपर्छ कि।
साँचो प्रेम भनेको के हो? हो।
किनकि जति पनि टिनेजरहरू छन् नि तिनीहरूले साँचो प्रेम गर्न जानेका हुन्नन् कि, वास्तवमा साँचो प्रेम के हो त त्यो बुझ्नको लागि पनि यो फिल्म हेर्नुपर्छ। र हरिहर अधिकारी अनि निता ढुङ्गानाको फिल्मलाई त के भन्ने र भगवान्, यस्तो बबाल छ, यस्तो बबाल छ, मैले तपाईँलाई भनिहालेँ, मैले तपाईँहरूलाई भनिहालेँ होइन। पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्नलाई यो फिल्म आएको हो, यसमा कुनै दुई मत छैन यार। आजको दिनमा चलचित्रले कम गरे पनि भोलिदेखि फाट्छ फाट्छ, यसमा कुनै दुई मत छैन।
अति राम्रो सर, अति राम्रो। अनि यसमा तपाईँलाई कुनै जस्तै चित्त नबुझेको पक्ष भनेको त्यही सुरुको 10 मिनट तपाईँलाई
मलाई चाहिँ सुरुको 10 मिनट चाहिँ अलि अल्छी लाग्यो, त्यो कस्तो भन्दा अलिकति कमेडी सिन अलिकति नमिलेको हो कि होइन, कमेडी गर्दाखेरि अलिकति नमिलेको हो कि,
हुन त फेरि त्यो सुरुको 10 मिनटमा बुद्धि तामाङहरू यस्तो यस्तो छन् होइन, तर पनि अलि जबरजस्त भएन है।
तर पनि कस्तो नमिलेको के, जबरजस्त नभएको कि अलिकति त्यहाँ।
हो, हुन त फेरि त्यो साउथ इन्डियन स्टाइलको छ त्यो कमेडी होइन, हल्का युनिक टाइपको चाहिँ छ, तर अझै कस्तो भने अझै त्यो पार्ट चाहिँ अझै अलिकति थोरै त्यहाँनिर खल्लो लाग्यो, नत्र भने चाहिँ
10 मिनट मात्रै कि फेरि। त्यसपछि चाहिँ जब फिल्म सुरु हुन्छ नि, हिरो र हिरोइनको जुन अब प्रेम कहानी सुरु हुन्छ नि, त्यसपछि त आमामा कुरै नगर्नु है, फर्स्ट पार्ट जति धमाका छ नि त्यसको चाहिँ 10 गुणा धमाका सेकेन्ड पार्ट छ कि, 10 गुणा सेकेन्ड पार्ट त बाफ्रे बाँध्न पर्छ यार, ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, यस्तो डेन्जर छ कि फिल्म होइन। अब यस्तो होला भन्यो भने अर्को भइदिन्छ, अब यस्तो होला भन्यो भने यस्तो भइदिन्छ कि हामीले त्यो सोच्नै सकिनँ कि अन्तिममा के हुन्छ भनेर।
हो।
अन्तिममा के भर्खरका भर्खरै नै हामीले लगभग नेपाली फिल्ममा चाहिँ अब यो पछि यस्तो हुन्छ भनेर अनुमान लगाउन सकिन्छ कि हेर्ने बेलामा, तर पहिलो फिल्म हो यो, अनुमान लगाउनै सकिन्न हामीले। जबरजस्त छ यो फिल्म, एकदमै राम्रो छ सर, मलाई त एकदमै राम्रो लाग्यो।
एकदमै सर। अनि तपाईँ यो चलचित्रलाई 5मा कति स्टार दिन चाहनुहुन्छ?
मैले त यो फिल्मलाई त 5मा 4.5 दिन चाहन्छु है, किन भन्दा अलिकति 5मा 5 दिए पनि फरक पर्दैन यो फिल्मलाई, अलिकति थोरै सुरुमा अलिकति अलिक ऊ हो, तर त्यहाँ पनि खासै नराम्रो छैन नि त, एकदमै राम्रो छ होइन।
हो।
तर अलिकति सुरु सुरुमा अलिकति 10 मिनट जति कस्तो झ्याउला जस्तो हुन्छ कि फिल्म, क्या यार यो फिल्म पनि काम छैन जस्तो छ क्या यार, हरिहर अधिकारी र निता ढुङ्गानाले त्यत्रो पैसा खर्च गरे खासै गतिलो चाहिँ छैन क्या जस्तो फिल्म हुन्छ कि 10 मिनट त्यति चाहिँ हुन्छ होइन। तर त्यसले गर्दाखेरि चाहिँ अलिकति लगभग 4.5 दिन्छु मैले होइन, तर 5 दिँदा पनि फरक पर्दैन। यो फिल्म एकदमै राम्रो छ, पैसा वसुल छ, परिवारसँग मजाले गएर हेर्न सकिन्छ होइन। अब गीत भने गीत राम्रो छ, एक्सन भने एक्सन बबाल छ होइन। अब कलाकारहरूको अभिनयको कुरै नगरौँ होइन, निता ढुङ्गाना भनेको अब एक प्रकारले नेपालको नम्बर 1 हिरोइन हुनुपर्ने यिनी रहेछन् खास होइन। उनको अभिनय त हे भगवान् कुरै नगरौँ कि तपाईँहरूले एकपट्टि गएर हेर्नुभयो भने निता ढुङ्गानाको अभिनय देखेर आफै तीन छक पर्नुहुन्छ। साउथ इन्डियाको हिरोइनहरूले के एक्टिङ गर्छ र यार, त्यस्तो जबरजस्त एक्टिङ गरेकी छन् कि यिनले होइन। एकदमै राम्रो छ, हर कुरा राम्रो छ, कमेडी छ, एक्सन छ होइन, सब फुल प्याक मुभी भन्न सकिन्छ कि यसलाई, एकदमै फुल प्याक मुभी भन्न सकिन्छ, एकदमै राम्रो छ, उत्कृष्ट छ यो फिल्म।
हो सर, एकदमै सर। अनि आज सर यो रिलिजको पहिलो दिनमा यो चलचित्रले कति कमाउला सर आज?
यस्तो छ कि सर, अब आज रिलिजको पहिलो दिनमा यो चलचित्रको कमाइ त्यति हुने चाहिँ अलि देखिएन है। अब हलमा देख्नुभयो तपाईँले मान्छे नै थिएनन् है, अब हुन त बिहानको सो भएर नि होला होइन। अब तर आज यो चलचित्रले जति कमाउँछ नि, अब यसले त अब उस्तै परे बेलुकादेखि यो चलचित्रको अब एडभान्स बुकिङ पनि बबाल हुन्छ होइन, हरेक कुरा बबाल हुन्छ, किनकि वर्ड अफ माउथ बबाल आउनेवाला छ कि यसको होइन, वर्ड अफ माउथ बबाल आउँछ, त्यसमा कुनै दुई मत छैन होइन। त्यसैले पनि अब आज रिलिजको पहिलो दिनमा 30 लाखदेखि 50 लाखसम्मको कमाउँछ कि भनेर अनुमान लगाएको छ होइन। अब हेरौँ कति कमाउँछ, तर जेसुकै होस् आज जतिसुकै कमाओस् यो फिल्मले भोलि चाहिँ पक्का पक्की धमाका मचाउँछ सर।
अति राम्रो, अति राम्रो कुरा गर्नुभयो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, यदि तपाईँहरू पनि चलचित्र ह्रस्व दीर्घ हेर्ने प्लान गरिरहनु भएको छ, जाने कि नजाने भनी सोचिरहनु भएको छ भने एकपटक जानुहोला। नेपाली चलचित्र एकदमै उत्कृष्ट छ होइन, सबैजनाले साथ र सपोर्ट दिनुपर्छ। र तपाईँहरूले हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू अक्सर कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.